नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ नि? आज चाहिँ म धेरै दिनपछि फेरि पनि तपाईहरुलाई सन्चै हुनुहुन्छ नि भनेर चाहिँ आइसकेकी छु मेरो सर्ट भिडियोमा। अनि आज चाहिँ हामी धरान सुनसरीको बराह क्षेत्रतिर जाँदैछौँ र घरका केही सदस्यहरू, आमा बुवा, म, दुईजना भदैनीहरू र 12 वर्षमा एकचोटि लाग्ने कुम्भ मेलामा। अनि यो चाहिँ आमाले चाहिँ धेरै नै इच्छा गर्नुभएको थियो अनि हामी चाहिँ त्यसतर्फ लाग्दैछौँ। अनि ऊ पर देख्नु भएको छ नि, त्यो चाहिँ दमकको भाटभटेनी हो, नयाँ खुलेको। हामी यहाँसम्म पनि पुग्न पाएका छैनौँ किनभने एकदमै धेरै बिजी छौँ अहिले। र आज चाहिँ सबै कामहरू थाती राखेर हामी धरानतर्फ लाग्यौँ। र यो चाहिँ रामधुनी, यहाँनिर चाहिँ आमाको, यहाँनिर पनि आमाको इच्छा एकदमै, आमाको आफ्नो आमा पहिला आउनुभएको अरे यहाँनिर, अनि यहाँको कथाहरू सुनाउनु भएको थियो अरे आमालाई। अनि यहाँनिर पनि जाने भनेर आमाले इच्छा गर्नु भएपछि हामी यहाँनिर पनि आएर सबै सक्यौँ। अनि साँच्चीकै रामधुनी, रामको पालामा धुनी बालेको त्यसै रहेछ। अब अनि त्यसपछि हामी चाहिँ यहाँबाट फेरि बराह क्षेत्र चतारातर्फ लाग्यौँ। अनि यो चाहिँ यहाँको गाउँहरू एकदमै फ्रेसनेस के, बाफ्रे कस्तो रमाइलो। अनि यहाँनिर चाहिँ फेरि अब हामी यहाँ आइसक्यौँ यहाँनिर मेलामा। अनि मेलामा चाहिँ मान्छेहरू यति धेरै हुँदो रहेछ, हराइन्छ भनेर एक अर्कालाई चाहिँ पक्रेर हामी यसरी हिँडिरहेका छौँ। हामीलाई त थाहा पनि थिएन कि यहाँनिर यत्रो मेला लाग्छ भनेर। हामी त एकदम फर्स्ट टाइम, अनि सोध्दै सोध्दै कुन ग्रुपलाई थाहा छ उनीहरूलाई सोध्दै यसरी हामी जाँदैछौँ। अनि त्यसपछि मेरो बुवा र आमा पाको भए पनि हिँड्नुभयो केही समय, अनि अटोमा चढेर फेरि हामी यहाँनिर आइपुग्यौँ है। अनि यहाँनिर चाहिँ एकदमै कष्टकर तरिकाले हामी आइपुगेको हो। अनि यहाँनिर चाहिँ सबै मान्छेहरू भेला भएर नुहाउँदो रहेछ। अनि यहाँको आस्था चाहिँ के रहेछ भनेदेखि चाहिँ यहाँ नुहायो भने चाहिँ आफ्नो जति पनि रोगहरू छ त्यो चाहिँ जान्छ भन्ने एउटा विश्वास रहेछ। अनि एकदमै कष्टकर तरिकाले हामी पुगेर नुहाइसकेर पनि हामी चाहिँ अब फर्कँदा चाहिँ बोटबाट फर्किनुपर्छ भन्ने खालको सल्लाह गऱ्यौँ। अनि यहाँनिर चाहिँ बोटमा प्रति व्यक्ति चाहिँ 500 रुपियाँ लिँदो रहेछ। हाम्रो सानो भदैनीको पनि 500 रुपियाँ नै लियो। अनि ठिकै छ, एकदमै सुविधा तरिकाले गयौँ हामी। बिहान आउँदाखेरि एकदमै असहज तरिकाले आएका थियौँ, अनि फर्कँदा चाहिँ एकदमै सहज तरिकाले फर्किने मौका मिल्यो। अनि सुरुमा चाहिँ अब ला डर पो हुन्छ कि भन्ने खालको पनि थियो। अनि बस्यौँ सबैजना। अनि यो एउटा बोटमा चाहिँ जम्मा 40 जना आँट्दो रहेछ। अनि हेर्नुहोस् न, लाइफ ज्याकेट पनि छैन, तर पनि हामी गयौँ, मजाले गयौँ है। अनि डर त कसैलाई पनि लागेन। अनि सबैभन्दा बुवालाई त डर लाग्दैन खासै, अनि आमालाई डर लाग्छ कि भन्ने लागेको थियो, अनि सानी भदैनीलाई पनि डर लाग्छ कि भन्ने लागेको थियो। तर एकदमै धेरै पो इन्जोय गर्नुभयो। अघि आउँदाखेरि 3-4 घन्टा लागेको बाटो फर्कँदाखेरि त 15-20 मिनटमै हामी पुगेका है। अनि यसरी रमाइलो भयो एकदमै बोटबाट जाँदाखेरि पनि। र म यहाँको भ्यूहरू पनि एकदमै सुन्दर देखेको के। अनि मलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ प्रकृतिले यति धेरै चाहिँ इन्जोय गर्ने ठाउँहरू दिएको छ नि त। हामीसँग त प्रकृतिले नै दिएको ठाउँहरू छ, मान्छेहरूले कृत्रिम रूपमा त्यो कुराहरूलाई इन्जोय गरिरहेको हुन्छ। अनि हामी चाहिँ बेसरी यसरी इन्जोय गऱ्यौँ। मेरो भदैनी एकदमै नडराएको, आमा पनि नडराउनु भएको, अनि ठुलो भदैनी पनि ऊ त झन् के डराउँथ्यो, अनि बुवा पनि नडराउने। अनि यति मजाले भिडियो गर्दै हामी यसरी गयौँ है। एकदमै नदी चाहिँ एकदमै हरियो, तर डर भन्ने कुरा त एउटै नै थिएन मलाई त।
एकदमै रमाइलो भयो। अनि यसरी गयौँ। अनि यहाँनिरको पनि एउटा कथा छ, हेर्ने कथामा चाहिँ प्रसारण भएको छ, जुन चाहिँ बाँस लिएर जाने दाइहरूको कथा, बाँसको कथा छ। अनि हेर्ने कथा युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति धेरै कष्टकर तरिकाले उतिखेरै मैले हेरेको र साँच्चै नै आज चाहिँ प्रत्यक्ष रूपमा खुल्ला आँखाले हेर्न पाएँ, मेरो अगाडिबाटै लानुभयो। मैले तर त्यतिखेर चाहिँ उहाँहरूलाई खिच्न पाइनँ। अनि साँच्चै नै कष्टकर के, कति कष्ट हुँदो रहेछ। अनि हामी चाहिँ बोटबाट एकदमै इन्जोय गरेर फर्क्यौँ। अघि आउँदाखेरि एकदमै गाह्रो भएको थियो, अनि अहिले फर्कँदा चाहिँ रमाइलो के। प्रकृतिले हामीलाई कति सुन्दर ठाउँहरू दिएको छ है। हामी यो कुरामा चाहिँ एकदमै नै धेरै गर्व गर्नुपर्छ। अनि मलाई यस्तो प्रकृतिसँग रमाउनुको लागि चाहिँ म एकदम खुला तरिकाले रमाउन सक्छु, मलाई एकदमै इन्जोय हुन्छ। अनि बोटबाट झरिसकेपछि हामी फेरि खाजा खान बस्यौँ। यसरी खाजा खाँदैछौँ यहाँनिर।